ओम नमो भगवते वासुदेवाय। श्रीमद्भगवत गीता कोमल गीता अथ षोडशोध्यायः। आज पनि हजुरहरू समक्षमा कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 16 लिएर म टीका पौडेल उपस्थित भएको छु। 16 अध्यायमा दैवासुर सम्पद विभाग योगको बारेमा वर्णन गरिएको छ। श्रीकृष्ण भगवानले अर्जुनजीलाई बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, श्री भगवानुवाच, नडर्नु सात्विकी वृत्ति, ज्ञानको योगको स्थिति, तप दान यज्ञ दम ऋजुता पाठमा मति। भगवानले आज्ञा गर्नुभयो, भन्न लाग्नुभयो, अर्जुन अभय रहनु, कोहीसँग नडराउनु, निडर बन्नु, शुद्ध सात्विक वृत्ति लिनु, ज्ञान योग र कर्म योगको तारतम्यसित व्यवस्था गर्नुपर्दछ अनि दान पनि दिनुपर्दछ। दम यानि कि इन्द्रियलाई निग्रह गर्नुपर्दछ। स्वाध्याय अर्थात् स्वधर्मको अनुसार रहेर पठन पाठन पनि गर्नुपर्दछ अनि तपस्या गर्नु, सरलपना लिनु। भगवानले यसरी अर्जुनजीलाई उपदेश गर्दै हुनुहुन्छ। अहिंसा सत्य अक्रोध त्याग शान्ति अपैशुना दया अलोभ मृदुता लाज निश्चञ्चलेपना। भगवानले अर्जुनजीलाई बताउँदै यो सन्देश हामी सबैलाई उहाँले दिइराख्नु भएको छ। हामीले यसरी बुझ्नु पर्दछ। भगवानले भन्दै हुनुहुन्छ, अहिंसा अर्थात् पर पीडा नगर्नु, कसैलाई पनि पीडा नदिनु, नरिसाउनु, रिसलाई पनि कन्ट्रोल गर्नु, भरसक त रिसाउँदै र नरिसाउनु, कर्मफललाई छोड्नु, कर्म गर्नु, फलको आशालाई त्यागिदिनु, शान्ति लिनु अनि क्षुद्र दृष्टि छोडेर उदार भाव राख्नु पर्दछ। दृष्टि पनि जस्तो पायो त्यस्तै हुनु हुँदैन। क्षुद्र खराब दृष्टिलाई त्याग्नु पर्दछ। सबै प्राणीमा दया गर्नु पर्दछ। तृष्णा ज्यादा नराख्नु, खराब कामबाट लजाउनु, खराब काम गर्दै नगर्नु, लाज मानि हाल्नु पर्दछ खराब कामबाट, अनि फजुल कर्महरूलाई छोड्नु। अगाडि अझै भन्दै हुनुहुन्छ भगवानले, तेज क्षमा धैर्य शौच अद्रोहित्व अमानिता दैवी सम्पत्तिवालाका हुन्छन् यी गुण सर्वदा। हे अर्जुन, तपस्वीपना लिनु, सहनु, धैर्य लिनु, पवित्र हुनु, द्रोह नगर्नु, घमण्डीपना नराख्नु, यिनै 26 गुणहरू दैवी सम्पत्तिमा जन्मेका पुरुषहरूलाई प्राप्त हुन्छ। भगवानले यसरी भन्दै हुनुहुन्छ। अब आसुरी सम्पदका लक्षणहरू कस्तो हुन्छ त, त्यो पनि भगवानले बताउँदै हुनुहुन्छ। छल सेखी मैमत्याई रिस ज्ञान निष्ठुरी हुन्छन् आसुर सम्पदमा जन्मनेका सधैँभरि। हे पार्थ, हे अर्जुन, दम्भ छल गरिरहनु, सेखी अरूको सेखी जित्नु नि, यी चाहिँ आसुरी अंशमा जन्मेका व्यक्तिहरूमा रहन्छ अरे। अनि ज्यादा अभिमान आसुरी सम्पदका व्यक्तिहरूमा हुन्छ। क्रोध, निष्ठुरपन र अज्ञान, यी 6 गुण आसुरी सम्पदमा यानि कि आसुरी अंशमा जन्मेका व्यक्तिहरूलाई प्राप्त हुन्छन्। यसरी भगवानले भन्दै हुनुहुन्छ। त्यसैले यस्तो आसुरीपन लिनु हुँदैन। दैवी छ मोक्षका निम्ति, बन्ध निम्ति छ आसुरी, दैवीमा जन्म तिम्रो छ, किन सोध्छौ यसो गरी। हे पाण्डव, हे अर्जुन, यी दुई सम्पदमा दैवी सम्पद, दैवी अंश परिणाममा मोक्षदायक र आसुरी चाहिँ बन्धदायक भनी मानिएको छ। जो दैवी सम्पद रहेको छ यो मोक्षदायक हो, तर आसुरीपन चाहिँ यो चाहिँ बन्धनको कारण हो। आसुरीपनलाई छोड्नु पर्दछ। तिमी दैवी सम्पदमा जन्मेका छौ, यसकारण शोक नगर, शोक गर्न लायक छैनौ तिमी। प्राणीका सृष्टिमा श्रेणी दुई छन् दैव असुरा, कहे विस्तारले दैव म भन्छु अब आसुरा। मैले हे पार्थ, हे अर्जुन, यस लोकमा दुई प्रकारका प्राणी उत्पन्न हुन्छन् भन्ने कुरा बताउँदैछु। एक दैव र दोस्रो आसुर। यी दुई मध्येमा दैव श्रेणीको वर्णन विस्तारपूर्वक पहिले मैले गरिसकेँ। अब आसुरी श्रेणीको वर्णन गर्दछु, सुन। के गर्नु वा के नगर्नु जान्दैनन् आसुरी जन, रहन्न तिनमा शौच सत्य आचार अर्जुन। हे अर्जुन, असुरहरू यो थाहा पाउँदैनन् कि प्रवृत्ति के हो, निवृत्ति के हो, अर्थात् के गर्नु योग्य छ, के नगर्नु योग्य छ। अनि तिनमा न शुद्धता न आचार अनि न त सत्यता पनि रहेको हुन्छ, उनीहरूमा केही पनि रहेको हुँदैन। भगवानले यसरी भन्दै हुनुहुन्छ, ती भन्दछन् जगत झुटो निराधार निश्वर, अर्को सम्बन्धले शून्य कामना तृप्तिको घर। भगवानले भन्दै हुनुहुन्छ, यी असुरहरू असुर स्वभाव भएका व्यक्तिहरू, यसरी बुझ्नु पर्दछ। उनीहरूले भन्दछन् अरे कि सारा जगत असत्य छ, अप्रतिष्ठित अर्थात् निराधार छ, यसको आधार छैन भनेर भन्छन् अरे आसुरी जनहरू। अनिश्वर अर्थात् बिना परमेश्वरको छ भनेर भन्छन् अरे आसुरी जनहरू। र अपस्मर सम्भूत अर्थात् एउटा कुरो दोस्राको सम्बन्ध बेगर नै भएको छ भनेर भन्छन् अरे। यस उसले मनुष्यको विषय वासना तृप्ति गर्नु सिवाय यसको अरू के हेतु हुन सक्दछ र? ती जो आसुरी प्रवृत्तिका व्यक्तिहरू हुन्छन् उनीहरू त खालि विषय वासनामा तृप्त मात्रै रहन्छन्, यो सिवाय अरू उनीहरूका लागि के कारण हुन सक्दछ र? भगवानले यसरी भन्दै हुनुहुन्छ, यस्तो सम्झी अल्प बुद्धि नष्टात्मा दुष्ट मानव, जन्मन्छन् क्रूर कर्मा भई नाशन् लोक पनि सब। भगवानले भन्दै हुनुहुन्छ, यसै प्रकारको दृष्टि विचारलाई स्वीकार गरेर कम बुद्धि भएका नष्टात्मा दुष्ट मानिसहरू क्रूर कर्म गर्दै जगतलाई क्षय गर्नका निमित्त उत्पन्न हुँदै गर्दछन्। अपार कामना धर्दै दम्भ मान मदान्ध भई मनमानी कल्पनाली गर्छन् दुष्कर्म ती सधैँ। अनि कहिल्यै पनि पूर्ण नहुने भएको काम अर्थात् विषय उपभोगको इच्छा लिएर आसुरी जनहरू दम्भ गर्दछन्। मान र मदले व्याप्त उनीहरू हुन्छन्। मोह हुनाले झुटमुट विश्वास पनि गरिहाल्छन् अरे र मनमोजी कल्पना गर्दछन्। जे मनमा आयो त्यही कल्पना गर्न लाग्दछन् अरे आसुरी जनहरू। खराब काम गर्न उनीहरू लागि परिरहन्छन् आसुरी जनहरू। नमरुन्ज्यालको पापी लम्बा देही चिन्तना लिने, कामोपभोगमा डुब्दै यही हो सर्वस्व ठानने। भगवानले भन्दै हुनुहुन्छ, यस्तै किसिमले आमरणान्त सुखभोग निमित्तका अनगिन्ती चिन्तनाले डसिएका, काम उपभोगमा डुबेका र निश्चयपूर्वक त्यही विषय वासनाको तृप्तिलाई नै सर्वसार मानिरहेका हुन्छन्। को? ती आसुरी व्यक्तिहरू। बाँधिँदै आशा पासाले काम क्रोध परायण, मौजका निम्तिमा जम्बा गर्छन् अन्यायले धन। ती आसुरी जनहरू कस्ता हुन्छन् त? अझै भगवानले भन्दै हुनुहुन्छ, सयकडौँ आशा पासले जगडिएका हुन्छन्, काम क्रोधमा तत्पर रहेका हुन्छन्। यस्ता आसुरी जनहरू मोज मजाको सुख उडाउनको निम्ति अन्यायले धेरै धन लुटेर जम्मा पनि गर्न चाहन्छन्। ती सबै के हुन्? आसुरी प्रवृत्ति भएका व्यक्तिहरू हुन्, आसुरी जन हुन्। आज मैले यति पाएँ, पछि यति म पाउला, साथमा यति मेरो छ, भोलि त्यो अरू आउला। आसुरी जनहरू कस्ता हुन्छन्? मैले आज यो यति पाएँ, भोलि त्यो मनोरथ सिद्ध गर्नेछु, अझै ज्यादा मलाई प्राप्ति होस् भन्ने ठान्छन् अरे। आज यो यति धन मेरा साथैमा छ अनि त्यो अरू पनि फेरि मेरा हातमा पर्न आए त हुन्थ्यो, अझै मेरा हातमा अरू पर्न आउनेछ, यस्तो मात्र सोचिरहन्छन् अरे आसुरी जनहरू।
मैले यो मारियो शत्रु, म मारौँला अरू पछि, मै हुँ मालिक मै भोगी, मै सिद्ध बलवान सुखी। ती आसुरी जनहरू अझै के सोच्छन् अरे भने यस शत्रुलाई मैले मारे, यस्तै अरूलाई पनि मारौँला, मार्ने काट्ने मात्र सोच्छन् अरे आसुरी जनहरू नि। मै ईश्वर हुँ, मै मालिक हुँ, मै भोगी हुँ, मै बलवान हुँ र मै सुखी पनि हुँ भन्ने सोच्दछन् ती व्यक्तिहरू, ती आसुरी जनहरू। कुलीन धनवान मै छु, को छ मेरो बराबर, पुज्छु दिन्छु मोज गर्छु, ठान्ने ती मूर्ख पामर। भगवानले भन्दै हुनुहुन्छ अर्जुन, ती आसुरी जनहरूले यो सोच्दछन् अरे कि म सम्पन्न र कुलीन छु, म तुल्य अरू को छ र, म यज्ञ गर्नेछु, मै यज्ञ गर्नेछु, अरू मैले जति कसैले पनि गर्दैन, दान दिने पनि मै छु, मोज मजा पनि मै गर्नेछु, मैले जति कसले मोज मजा गरेको छ। यस प्रकारसँग अज्ञानले मोहित भएका बेहोसीमा परेका हुन्छन् को आसुरी जनहरू। हजारौं मनली घुम्दै मोहका जालमा परी सुख भोगादिमा लट्टु डुब्छन् नरकमा झरी। अर्जुन, अनेक प्रकारका मनमानी कल्पनामा भुलेका मोहका फन्दामा फँसेका विषय उपभोगमा आसक्त हुने यिनी आसुरी जन अपवित्र नरक जहाँ दुःख रहन्छ, नरकमा पनि पर्दछन् र दुःखमा पनि उनीहरू पर्दछन्। यसरी भगवानले भन्दै हुनुहुन्छ। आत्मश्लाघी ठड्यौ राति मैमतु धनमानले गर्छन् नामका यज्ञ विधि छोडेर दम्भले। अनि ती आसुरी प्रवृत्ति भएका जनहरू, आसुरी व्यक्तिहरूले के गर्छन् अरे अझै भने आफ्नो प्रशंसा आफै गर्छन् अरे, अरू कसैले गर्नै पर्दैन। ती सबै के हुन्? आसुरी जनहरू हुन्। आफ्नो प्रशंसा आफै गर्ने नि, मै हुँ ठुलो, मै यति गर्ने, मै उति गर्ने भन्छन् अरे। अनि हठ गरी अड्किने हुन्छन्, धेरै घमण्डी गर्ने नि, हठ गर्ने, जिताहा धन र मानका मदले युक्त भएका हुन्छन् यी आसुरी जन। शास्त्रको विधि छोडेर दम्भले खालि नामको निमित्त मात्र यज्ञ गर्दछन्। यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ भन्छन् अरे, शास्त्र विधिलाई सबै छोडिदिन्छन् आसुरी जनहरूले। बल सेखी अहंकार कामना रिसले गरी सबैका घटमा बस्ने मलाई दोष दछन् जरी। अहंकार, बल, घमण्ड, कामना, क्रोध इत्यादिले खुब फुलेर आफ्नो र अरू सबका देहमा रहने म परमेश्वरलाई ती आसुरी जनहरूले द्वेष गर्न पुग्दछन्, निन्दा समेत गर्न पुग्दछन्। ती नीच क्रूर विद्वेषी नराधमहरू कन नीच योनि विषे नित्य फ्याँकिदिन्छु म अर्जुन। हे अर्जुन, अनि अशुभ कर्म गर्ने यिनै द्वेषी र क्रूर नराधमहरूलाई म यस संसारका आसुरी योनि अर्थात् पाप योनिहरूमा नै सधैँ उनीहरूलाई त्यस्तै योनिमा फ्याँकिदिन्छु भनेर भगवानले भन्दै हुनुहुन्छ। आसुरी योनि पाएर जन्मेका मूर्ख जीवती मलाई नचिन्ही जान्छन् जन्म जन्मै अधोगति। हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, यसै प्रकार धेरै जन्म जन्मान्तरसम्म पनि आसुरी योनि नै पाएर ती मूर्खहरू मलाई नचिनेर आखिरमा अत्यन्त अधोगतिमा नै उनीहरू पुग्दछन्। कामना क्रोध वा लोभ तीन यी आत्मनाशक नरक द्वार हुन् पार्थ यिनको त्यागै छ लायक। हे अर्जुन, हे पार्थ, काम, क्रोध, लोभ यिनै तीन प्रकारका नरकका द्वारहरू हुन्, ढोकाहरू हुन्। नरकका ढोकाहरू के के रहेछन्? काम, क्रोध, लोभ। र यिनले हाम्रो सत्यानाश गर्दछन्। यसै कारणले गर्दा यी तीनवटालाई नै त्याग गर्न सक्नुपर्दछ बिस्तार बिस्तार गरेर। एकैचोटि त नसकिएला, भगवानको आग्रह यो रहेको छ, तर बिस्तारै बिस्तारै गरेर भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै गर्दै गइयो भने यो बिस्तारै छुट्दै पनि जान्छ।
तीन यी तमका ढोका देखि जब विमुक्त भो, अनि आफ्नो गरी श्रेय त्यो परम पद निष्ठ भो। हे कौन्तेय, यी तीन तमोद्वारबाट छुटेपछि मात्र मानिस त्यही आचरण गर्न लाग्दछ जसमा उसको कल्याण हुन्छ अनि उत्तम गति प्राप्त गर्दछ अथवा उत्तम गति उसले लिन सक्दछ। शास्त्रको विधि छोडेर चल्छ जो मन मोजले, सिद्धि सौख्य परम धाम कुनै पाउन्न त्यसले। भगवानले यहाँ भन्दै हुनुहुन्छ, जो जनहरूले शास्त्रको विधि छोडेर मनमाफिक, मनले जस्तो चाह्यो त्यस्तै भइहाल्छ नि भन्ने हिसाबले कर्म गर्न लाग्दछन्, यज्ञ गर्न लाग्दछन्, त्यसलाई न सिद्धि मिल्दछ न सुख नै मिल्दछ, न त उत्तम गति नै उनीहरूले प्राप्त गर्न सक्दछन्, न उनीहरूले मुक्ति नै प्राप्त गर्न सक्दछन्। त्यसैले त्यस्ता व्यक्तिहरूले केही पनि पाउँदैनन्, व्यर्थमा धन मात्रै गुम्ने रहेछ। त्यसैले शास्त्र अनुसार कर्म गर्नु पर्यो, यज्ञ गर्नु पर्यो। शास्त्रै प्रमाण छन् सारा कार्य कार्य बुझाउन, तस्मात् शास्त्र विधानैका कार्यमा चल अर्जुन। भगवानले यहाँ भन्दै हुनुहुन्छ, यसै निमित्त कर्तव्य र अकर्तव्यको निर्णय गर्नलाई तिमीले शास्त्रको प्रमाण मान्नु पर्दछ। भगवानले श्री अर्जुनजीलाई मात्रै भन्दै हुनुहुन्न, यो हामी सबैलाई भन्दै हुनुहुन्छ। हामीले यो बुझ्नु पर्दछ। अनि शास्त्रमा जे बताइएको छ त्यो राम्ररी सम्झेर बुझेर त्यसकै अनुसार यस लोकमा कर्म गर्नुपर्दछ। हे अर्जुन, तिमीले त्यही अनुसार कर्म गर्नुपर्दछ र त्यही अनुसार कर्म गर्नु उचित पनि छ भनेर भगवानले यसरी सम्झाउनु भएको छ। हामीले पनि हजुरहरू समक्षमा कोमल गीताको माध्यमद्वारा 16औं अध्यायमा जुन यसरी भगवान र अर्जुनजीको संवाद अनुसार भगवानले अर्जुनजीलाई सम्झाउनु भएको थियो, यो हजुरहरू समक्षमा हामीले राख्यौँ। इति नेपाली भाषामा कोमल गीता दैवासुर सम्पद विभाग योगो नाम षोडश अध्याय समाप्त। हरे नमः।